नमस्ते। नेपालको सम्पत्ति कानुन सुन्दा अलि जटिल लाग्छ हैन? तर चिन्ता नलिनुहोस्, आज हामी यसलाई एकदमै सरल भाषामा बुझ्नेछौँ। खासमा हाम्रो मुलुकी देवानी संहिताले सम्पत्तिको स्वामित्वबारे के भन्छ त? ल सुरु गरौँ है त।
जीवनमा घर जग्गा किन्नु वा अंश पाउनु भनेको त ठूलै कुरा हो नि, हैन र? तर यस्तो बेलामा कानुनी कुराहरू राम्ररी थाहा भएन भने पछि गएर ठूलो समस्या आइपर्न सक्छ। हो, त्यसैले यो जानकारी हामी सबैका लागि एकदमै जरुरी छ।
ल, अब लागौं मूल कुरातिर। कानुनले के भन्छ भने कुनै पनि सम्पत्ति आफ्नो बनाउने केही निश्चित तरिकाहरू छन्। यत्तिकै मेरो हो भनेर हुँदैन। हाम्रो मुलुकी देवानी संहिताले खासमा 5वटा बाटो तोकिदिएको छ। यी बाटोहरूबाट मात्रै कसैले सम्पत्तिमाथि आफ्नो कानुनी हक दाबी गर्न सक्छ। के के हुन् त ती बाटोहरू? आउनुहोस् एक एक गरेर हेरौँ।
कानुनले सम्पत्ति पाउने हरेक तरिकालाई एकदमै स्पष्ट पारेको छ। जस्तै खरिद, यो त हामी सबैलाई थाहा भएकै कुरा हो, पैसा तिरेर किन्ने। अनि अर्को छ दान वा बकस, मतलब कसैले मायाले सित्तैमा दियो भने। अपुताली चाहिँ अलि फरक छ है, यसमा चाहिँ कोही हकवाला नभएको नातेदारको सम्पत्ति पाइन्छ। त्यसैगरी अंशबण्डा भनेको त थाहै छ, बाबुबाजेको सम्पत्तिबाट आफ्नो भाग पाउनु। र अन्तिममा छ सृजना वा आर्जन, मतलब आफ्नै पसिना र मेहनतले कमाएको सम्पत्ति। सम्पत्ति पाउनु एउटा कुरा भयो, अब अरूलाई दिने वा बेच्ने कुरा गरौँ। यसको पनि एउटा निश्चित प्रक्रिया छ। यो त्यस्तो होइन कि दुईजनाले ल ठिक छ भनेर हात मिलाउँदैमा सकियो। कानुनले यसको लागि एकदमै ठोस प्रक्रिया बनाएको छ र त्यो पालना गर्नु अनिवार्य नै हुन्छ।
यो कानुनी प्रक्रियालाई अझै सजिलोसँग बुझ्नको लागि एउटा सानो उदाहरण हेरौँ न त। मानौ राम भन्ने एकजना व्यक्तिले आफ्नो घर श्यामलाई बेच्न खोजिरहेका छन्। यो उदाहरणले हामीलाई कानुनका हरेक चरणलाई व्यवहारमा कसरी लागू हुन्छ भनेर बुझ्न धेरै मद्दत गर्छ।
अब रामले श्यामलाई घर बेच्न के के गर्नुपर्छ त? हेर्नुहोस्, पहिलो चरण त भइहाल्यो, दुवैजना मूल्यमा सहमत हुनुपर्यो। त्यसपछि कुरा मात्रै गरेर हुँदैन, मालपोत कार्यालयमा गएर एउटा लिखित कागज तयार गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब त्यो लिखत मालपोतमा दर्ता हुन्छ र श्यामको नाममा नयाँ लाल पूर्जा बन्छ नि, हो त्यही बेला मात्र कानुनी रूपमा घर श्यामको हुन्छ। एउटा कुरा एकदमै याद राख्नुपर्छ, मुखले भनेर वा पैसा लिएर मात्रै स्वामित्व सर्दैन, कागज बन्नै पर्छ।
ल, अब अर्को एकदमै महत्त्वपूर्ण पाटो हेरौँ। कहिलेकाहीँ के हुन्छ भने बेच्ने र किन्ने दुवैजना राजी भए पनि कानुनले नै सम्पत्ति हस्तान्तरण गर्न दिँदैन, रोक लगाइदिन्छ। यी अवस्थाहरू के के हुन् त्यो जान्नु पनि उत्तिकै जरुरी छ।
हो, यो साँचो हो। सधैँ आफ्नो सम्पत्ति मनलाग्दी बेच्न वा दिन पाइँदैन। कानुनले केही विशेष अवस्थाहरूमा यस्तो कारोबारमाथि नै रोक लगाउँछ। किन त? ताकि कसैको हक नखोसियोस् वा कुनै गैर कानुनी काम नहोस्।
उदाहरणको लागि त्यही राम र श्यामको कुरा गरौँ। यदि रामको घरमाथि अदालतले कुनै मुद्दाको कारणले रोक्का राखेको भए उसले त्यो घर श्यामलाई बेच्न पाउँदैनथ्यो। त्यस्तै यदि त्यो घर दाजुभाइको साझा सम्पत्ति हो भने सबैजनाको सहमति बिना एक्लैले हस्तान्तरण गर्न मिल्दै मिल्दैन। र सरकारी वा सार्वजनिक जग्गा त कसैले व्यक्तिगत रूपमा बेच्न पाउने कुरै भएन, त्यो त स्पष्टै छ।
अब एउटा यस्तो कुरा गरौँ जहाँ धेरैजना झुक्किन्छन्, त्यो हो सम्पत्ति प्रयोग गर्ने मान्छे र सम्पत्तिको मालिक बीचको फरक। धेरैले सोच्छन् जो घरमा बसेको छ उही मालिक हो, तर कानुनको नजरमा यी दुई कुरामा आकाश जमिनको फरक छ। आखिर के हो त यो स्वामित्व र भोगाधिकार बीचको भिन्नता? हेरौँ है त।
यहाँ कुरा एकदमै सिधा छ। जसको नाममा लाल पूर्जा छ उही हो वास्तविक मालिक, त्यसैलाई भनिन्छ स्वामित्व। तर मानिलिउँ कोही कसैको घरमा भाडामा बसेको छ वा कसैको जग्गा कमाएर खाइरहेको छ भने त्यो व्यक्ति केवल भोगाधिकार भएको प्रयोगकर्ता मात्र हो। उसले त्यो सम्पत्ति भोगचलन गर्न मात्र पाउँछ, तर त्यसलाई बेच्ने वा अरू कसैलाई दिने अधिकार उसलाई बिल्कुलै हुँदैन। अहिलेसम्म हामीले धेरै महत्त्वपूर्ण कुराहरूमाथि छलफल गर्यौं। अब यी सबैबाट हामीले सम्झनै पर्ने मुख्य निचोड के के हुन् त? आउनुहोस् एकपटक फेरि सरर हेरौँ।
त्यसो भए मुख्य कुरा के रहेछ त? घर जग्गा जस्ता ठूला नचल्ने सम्पत्तिको लागि त मालपोतमा गएर गरिने सरकारी दर्ता नै सबथोक हो। तर गाडी, सुन जस्ता चल्ने सम्पत्तिको हकमा चाहिँ जसको हातमा छ उसैको मानिन्छ, मतलब कब्जा नै ठूलो कुरा हो। दान दिँदा दुवै पक्षको स्वैच्छिक सहमति अनिवार्य छ, करकापले हुँदैन। र यी सबैको केन्द्रमा एउटै नियम छ, सम्पत्ति दिने व्यक्ति नै त्यसको वास्तविक कानुनी मालिक हुनैपर्छ, अरू कसैले बेच्न पाउँदैन।
अन्तमा एउटा कुरा चाहिँ कहिल्यै नबिर्सनुहोस्, घर जग्गाको कारोबारमा अरू जेसुकै भए पनि मालपोतमा भएको आधिकारिक दर्ता र लाल पूर्जामा भएको नाम हो, त्यही नै अन्तिम र सबैभन्दा बलियो प्रमाण हो। आजको यो जानकारीपछि एउटा प्रश्नबारे सोच्न सकिन्छ, होइन त? के हाम्रो परिवारको सम्पत्तिसँग सम्बन्धित सबै कागजातहरू र प्रक्रियाहरू कानुनी रूपमा ठिकठाक छन् त? यो प्रश्नले हामी सबैलाई सचेत रहन र आफ्नो सम्पत्ति सुरक्षित राख्न पक्कै पनि प्रेरित गर्छ।